नेपाल कृषि प्रधान देश हो। यहाँका धेरै मानिसहरू कृषि पेसामा आबद्ध छन्। कृषिमा आबद्ध भएन भने यहाँका मानिसको दिनचर्या चल्न पनि मुस्किल हुने गर्दछ। मौसमी रूपमा लगाउने बालीमा समेत मौसम अनुसार फरक विशेषता रहेको छ। परम्परागत खेतीमा रमाउने यहाँका किसान पछिल्लो समय बिस्तारै आधुनिक खेती प्रणालीतर्फ ढल्किएका छन्। जुन दिनदेखि आधुनिकताको पगरी गुत्न सुरु गरे त्यही दिनदेखि परम्परागत र अर्गानिकपन बिस्तारै हट्दै गएको छ। जम्मै अर्गानिक खेती र पोसिलो खानेकुरा पाउने ठाउँमा अहिले रसायनयुक्त खानेकुरा पाउन थालेको छ। विषादी प्रयोग गरिएका उत्पादनले मान्छेको शरीरमा असर पर्दै गएपछि अहिले फेरि अर्गानिक खेतीतर्फ आकर्षित हुँदै गएका छन् यहाँका किसान। हुन त पछिल्लो समय कर्णाली प्रदेशका विभिन्न जिल्लामा पनि अर्गानिक खेती सुरु गरिएको छ। किसानहरू अर्गानिक उब्जाउमा लागिरहँदा यहाँको माहौल पनि बिस्तारै बदलिँदै गएको छ। प्रदेशकै पूर्ण अर्गानिक जिल्ला भनेर परिचित हुम्लाका किसानहरू फेरि अर्गानिक खेतीतर्फ नै आकर्षित भएका छन्। त्यही भएर होला किसान मात्र होइन, स्थानीय सरकार समेत किसानको कर्ममा सारथी बन्दै गएको छ। सातवटा स्थानीय तह रहेको हुम्लामा स्थानीय सरकार किसानको सारथी बन्दै माटो सुहाउँदो खेती गर्न सहकार्य गरिरहेको छ। किसानको मर्ममा सरकारले साथ दिए पनि खडेरीको चपेटामा परेको हुम्लाका किसानका लागि सिँचाइ भने दुश्मन साबित भएको छ। यहाँ बलौटे माटो बढी हुने भएकाले सिँचाइको आवश्यकता अधिक र स्रोत नहुँदा समस्याको घेराबन्दीमा परेको छ। आवश्यकता अनुसार सिँचाइ विकल्प नभएकाले किसानहरू सिँचाइका लागि आकाशे पानीको मुख ताकेर खेती गर्नुपर्ने बाध्यतामा छन्। आकाशे पानीले पनि माया गर्न छोड्यो भने किसानलाई बिउ समेत जोगाउन मुस्किल पर्ने गर्दछ। लोपोन्मुख तथा दुर्लभ स्थानीय बाली। उच्च हिमाली जिल्ला चिर परिचित बालीहरूमा मिठे फापर, तिते फापर, दुर्लभ जातको कोदो, रातो चिनो, सेतो चिनो, अनेक थरी सिमी, कालो तथा सेतो कागुनो जस्ता दुर्लभ अन्न बाली लोपोन्मुख अवस्थामा रहेका छन्। दुर्लभ जातका रूपमा चिनिने स्थानीय यी बालीहरू यस जिल्लाको पहिचान मात्रै होइन, उच्च हिमाली लोपोन्मुख अन्न बालीका रूपमा पनि चिनिन्छन्। तर पछिल्लो समय जलवायु परिवर्तनका कारण अनपेक्षित खडेरी, हिमपात, अतिवृष्टि, अनावृष्टि, भूक्षय आदिबाट उत्पादनमा ह्रास आउन थालेको छ, जसका कारण हुम्ला जिल्लामा उत्पादन हुने रैथाने बाली बिस्तारै हराउँदै गएका छन्। मुख्य गरी कोदो, फापर, चिनो, कागुनो, उवा, जौ, मासे, लट्टे जस्ता रैथाने बाली लोप हुँदै गएका छन्। रैथाने बालीहरू लोप हुँदै गएपछि किसानहरू चिन्तित बनेका छन्। किसानको जनगुनासोमा स्थानीय सरकार बाली संरक्षणमा जुटेको छ।
कृषि कार्यालयबाट अनुदान लिएका कृषकहरू रैथाने बाली संरक्षणमा केन्द्रित हुन थालेका छन्। साथसाथै कृषकहरू स्याउ, ओखर लगायत फलफुल खेतीमा पनि लागि परेका छन्। ताजाकोट गाउँपालिका 5 चिन्ही गाउँकी ऐसा बुढाको फलफुल खेती फर्मले त झन आनन्दको अवलोकन गर्न सकिन्छ।
हामीले कोदो लगाएर चिनो लगाएर फाइदा छैन, नर्सरी लगायो भने छोराछोरी पढ्ने हाम्रो आधार हुन्छ। यहीँ त अघि केही पनि गरेको छैन। अझै परार बोटा उम्रेर पोहोर फागुन हामीले करस गऱ्यौँ र अहिले सफल भएर माघ अन्त हामीले 1 लाख ठ्याक्क बसाल्यौँ। अझ अरू उत्पादन भएको हामीले अन्त करस गरी अन्त सैनहन जोडिया छन्। आगो अब कति हुन्छ, अब 3 लाख हुन्छ कि 2 लाख हुन्छ कि थाहा छैन। अझ अरू अझ अहिले अझ अरू बेर राखेको छौँ, अछागौँ अझ हाम्रो बोट बिक्री हुन्छ। अब हामी यही फर्ममा लाग्ने र हामी मिहिनेत यहीमा गर्ने र अरू हामी खेतीमा मिहिनेत नगर्ने भन्ने हाम्रो सोचाइ त्यही छ। अहिले मेरो फर्म देख्दाखेरि अनि गाउँलेले पनि अनि हामीले अब बिउ ल्यायौँ, मेरो देउर छन् उनले बिउ ल्याएर अन्त बिउ अन्त गाउँलेले लिएर अहिले नामनापा एकन दुई दुन तिन तिन अन्त यी बेड राखन नर्सरी अहिले उब्जाएका छन्। पहिलाखेरि सर हामीको गिज्याया सर, यस्तो जग्गा बाँझो राखेर बोट बिरुवा लाग्ने नर्सरी लाग्ने के छ फाइदा? केही छैन। हामीले मिहिनेत आफ्नो घरमा खानेमा गर्नुपर्छ, यसको मिहिनेत छैन भने हामी गिज्याया सर, गिज्याए पनि गिज्याउँछौँ, हामी यस्तै गर्छौँ भन्यौँ र हामीले कसकै लाइनमा लाग्यौँ न सर। हामीले अनि त्यही काम गर्दै रह्यौँ। अहिले अन्त हाम्रो फर्म देख्दाखेरि सबै झाम्किएर अनि नामनापा नामनापा अनि नर्सरी बनाउन सुरु भएका छन्।
लोपोन्मुख बालीका लागि संरक्षण गर्न कृषि विकास कार्यालय सिमीकोट हुम्लाले किसानमुखी कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रमका लागि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट बजेटको व्यवस्था गरिएको छ भने कृषि विकास कार्यालय हुम्लाले विभिन्न कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको कार्यालय प्रमुख चन्द्रभूषण झाले बताउनुभयो।
अब यहाँ कृषि विकास कार्यालय हुम्लाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसमा चाहिँ अब अर्ग्यानिक मोडलका कार्यक्रमहरू पनि छन्, रैथाने बालीका कार्यक्रम छन्, त्यसपछि बिउ ब्याङ्कका कार्यक्रमहरू पनि सञ्चालन गरेका छन् विभिन्न ठाउँमा। त्यसमा रैथाने बालीको कार्यक्रममा खास गरेर चिनो, काग्नो, कोदो यो बालीहरू लोप हुन लागेका छन् र यो किसानले कसरी यसलाई राम्रो गरेर र फेरि पनि लोप हुनबाट बचोस्।
कार्यक्रम लिएका कृषकहरूको फर्म र समूहमा पुगेर अनुगमन गरेर रकम भुक्तानी दिएको कृषि विकास कार्यालय हुम्लाका बाली संरक्षण अधिकृत धर्मेन्द्र अधिकारीले जानकारी दिनुभयो। रैथाने बाली संरक्षण प्रवर्धन 2075-76 सुरु गरेको र रैथाने बालीको पकेट कार्यक्रम चङ्खेली, अदानचुली, ताजाकोटमा लागू गरिएको जानकारी दिँदै निजी फर्म समूहहरूले रैथाने बाली संरक्षण गरेको उहाँको तर्क छ।
रैथाने बाली पकेट विकास कार्यक्रम भनेर कृषि विकास कार्यालय हुम्लाले आर्थिक वर्ष 2075-76 सञ्चालन गर्यो, जुन सुरुको चरणमा थियो, पहिलो चरणमा। त्यो चरणमा हुम्ला जिल्लाका तीनवटा गाउँपालिकाहरू अदानचुली, ताजाकोट र चङ्खेले गाउँपालिकाहरूमा चाहिँ यो कार्यक्रम सञ्चालन भयो।
अर्गानिक मोडल कार्यक्रम दुईवटा गाउँपालिकाले सञ्चालन गरेको जनाइएको छ। यता चङ्खेली गाउँपालिकामा रैथाने बाली पकेट विकास कार्यक्रम लागू गरिएको छ। त्यसका लागि 24 लाख रुपैयाँ बजेटको व्यवस्थापन गरिएको छ। त्यसैगरी 35 लाख बजेटमा सिमीकोट, खार्पुनाथ, सर्केगाड, चङ्खेली र ताजाकोट गाउँपालिकामा अर्गानिक खेती कार्यक्रम लागू भएको छ। 24 लाख रकममा अर्गानिक मोडेल कार्यक्रम ताजाकोट र अदानचुलीमा लागू गरिएको छ।
अहिले आएर फेरि रैथाने बाली पकेट विकास कार्यक्रमको निरन्तरता र नयाँ गरेर निरन्तरता चाहिँ हाम्रो अदानचुली र ताजाकोट गाउँपालिकामा सञ्चालन छ, जहाँ चाहिँ 16वटा समूह सहकारी र निजी फार्महरूलाई 16,250 रुपियाँका दरले रैथाने बाली पकेट विकास कार्यक्रमको निरन्तरताको कार्यक्रमको रूपमा दिएको छ भने नयाँ सहकारी, निजी उद्यमी र समूहहरूलाई 6वटा, चङ्खेली गाउँपालिकाका 6वटा समूह, सहकारी तथा निजी उद्यमीहरूलाई 40-40 हजारका दरले 2,40,000 रुपियाँ त्यो छुट्याएको छ। र सँगसँगै कृषि विकास कार्यालयले रैथाने बालीको प्रवर्धन गर्नका लागि र यसको जुन बिस्तारै मान्छेहरूले लगाउन छोडे यसको सम्वर्धन गर्नका लागि अर्को दुईवटा कार्यक्रम पनि त्यो सँगसँगै ल्याएको छ। एउटा अर्ग्यानिक मोडल कार्यक्रम भन्ने छ र अर्को अर्ग्यानिक मिसन, अर्ग्यानिक कृषि मिसन भन्ने कार्यक्रम छ। सँगसँगै हामीले अब अहिले त हामीले किसानहरूलाई रैथाने बाली लगाउनुपर्छ, तपाईँहरूले उत्पादन गर्नुपर्छ भनेर भनिरहेका छौँ भने अबका आगामी कार्यक्रमहरूमा अब रैथाने बालीको बजारीकरण कसरी गर्ने, यहाँको रैथाने बालीलाई काठमाडौँ कसरी पुर्याउने र त्यहाँबाट मान्छेले आर्थिक रूपमा आम्दानी कसरी गर्ने भन्ने विषयमा पनि हामीले सोचेर त्यो अनुसारको चाहिँ काम गरिरहेका छौँ।
अर्गानिक मोडल कार्यक्रम, रैथाने बाली कार्यक्रम, चिनो, कोदो, कागुनो लगायतका लोप हुन थालेका बाली संरक्षणका लागि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशले रैथाने बाली संरक्षण प्रवर्धनमा पर्याप्त बजेटको व्यवस्था गरेको उहाँको तर्क छ। यसरी स्थानीय तह नै अर्गानिक खेती गर्न र लोपोन्मुख बाली संरक्षणमा लाग्नु सुनमा सुगन्ध जस्तै मात्र भएको छैन, हुम्लाको परिचय नै बनेको छ।